सुनसरीको गढी गाउँपालिका 1 खनार नजिकै मधेलीमा निर्माण भइरहेको ब्रह्माकुमारीजको शिवदर्शन राजयोग प्रशिक्षण केन्द्रको ब्रह्माकुमारीज माउन्टआबुको प्राविधिक टोलीले अवलोकन गरेको छ। नवनिर्मित भवनको आर्किटेक्चर तथा निर्माण सम्बन्धी पक्षको निरीक्षण, सुझाव र आवश्यक निर्देशनका लागि टोली मधेली आएको हो। अवलोकन टोलीमा ब्रह्माकुमारीज माउन्टआबुकी वरिष्ठ आर्किटेक्ट इन्जिनियर ब्रह्माकुमारी ग्रीष्मा दिदी, इन्जिनियर ब्रह्माकुमारी सुप्रिया दिदी तथा माउन्टआबु सरसफाई डिभिजनका प्रमुख शिवम भाइजीसँगै ब्रह्माकुमारी कोशी प्रदेशकी मुख्य सञ्चालिका ब्रह्माकुमारी गीता दिदीको समेत सहभागिता रहेको थियो। करिब 2 बिघा 4 कट्ठा क्षेत्रफलमा निर्माण भइरहेको शिवदर्शन राजयोग प्रशिक्षण केन्द्रमा योग, ध्यान, ज्ञान तथा आध्यात्मिक प्रशिक्षणका साथै विभिन्न धार्मिक कार्यक्रम सञ्चालन गर्ने संरचना तयार पारिँदैछ। केन्द्र परिसरमा आनन्दमय पीस पार्क, 3000 भन्दा बढी व्यक्ति अट्ने क्षमताको ठूलो सभाहल, सानो सभाहल, ध्यान केन्द्र तथा ज्ञान केन्द्र निर्माण भइरहेका छन्। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीकी मुख्य सञ्चालिका शारदा दिदीका अनुसार ब्रह्माकुमारीजका विभिन्न स्थानमा रहेका संघ संस्था तथा व्यक्तित्वहरूलाई एउटै स्थानमा भेला गराई शिविर, तालिम, योग तथा आध्यात्मिक कार्यक्रम सञ्चालन गर्न सहज बनाउने उद्देश्यले केन्द्र निर्माण गरिएको हो। केन्द्र निर्माणमा ब्रह्माकुमारीसँग आबद्ध विभिन्न संघ संस्था, शुभेच्छुक तथा सहयोगीहरूको योगदान रहेको छ। निर्माण प्रक्रियामा सरकारबाट समेत केही सहयोग प्राप्त भएको शारदा दिदीले बताएकी छन्।
ओम शान्ति। यो शिवदर्शन प्रशिक्षण केन्द्र चाहिँ 2 बिघा 4 कट्ठा क्षेत्रफलमा बनिरहेको छ। खास यो चाहिँ एउटा ट्रेनिङ सेन्टर हो। हामीले ब्रह्माकुमारीका जति पनि सङ्घ संस्थाहरू छन् पूर्व क्षेत्रभरि या विभिन्न ठाउँहरूमा हामी चाहिँ एउटै हलमा बसेर प्रोग्राम गर्ने र विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ हामीले कुनै ट्रेनिङ गराउने, ध्यान योग शिविर गराउने भन्ने उद्देश्यले चाहिँ यो निर्माण भइरहेको छ। निर्माणाधीन अवस्थामा नै छ यो चाहिँ। यसको सहयोग भनेको चाहिँ विशेष हामी ब्रह्माकुमारी संस्थामा जति पनि नियमित रूपमा क्लास गर्नेहरू हुनुहुन्छ पूर्व क्षेत्र विभिन्न क्षेत्रमा, उहाँहरूकै सहयोगबाट भएको छ। बाँकी हामीलाई सरकारबाट थोरै मात्रामा केही सहयोग छ, त त्यस्तो खास छैन, थोरै मात्रामा छ। सबैको शुभ भावना, सबैको सहयोगले नै यो काम यो चाहिँ अहिले भइरहेको छ। यो ठाउँमा आउँदाखेरि चाहिँ यो 12 ज्योतिर्लिङ्गम भनेर शिव जुन देखाइएको छ, यहाँभित्र म्युजियम छ, यो माथि चाहिँ भित्र ध्यान गर्ने कक्ष छ, माथि त्यहाँ बसेर ध्यान गरिन्छ। यतापट्टि पिरामिड छ, यहाँ बसेर हामी ध्यान गर्छौँ। र यतापट्टि चाहिँ हाम्रो यो बिल्डिङ, नयाँ बिल्डिङ तयारी भइरहेको छ। यो लगभग हाम्रो हल चाहिँ लगभग तयारी अवस्थामै छ अहिले। र यहाँ चाहिँ जुन क्षेत्रका व्यक्तिहरू आउनुहुन्छ, शान्त मन राखेर यहाँको वातावरण यहाँ ध्यान गर्नुहुन्छ। जुन ध्यान गरेपछि सबैले एउटा खुसी आनन्दको अनुभूति गर्नुहुन्छ।
निर्माणाधीन केन्द्रमा नेपाल तथा भारतका विभिन्न स्थानबाट ल्याइएका 12 ज्योतिर्लिङ्ग स्थापना गर्नुका साथै आध्यात्मिक संग्रहालय म्युजियम निर्माण गरिएको छ। प्राविधिक टोलीको अवलोकनपछि भवनको आर्किटेक्चर, सरसफाई तथा अन्य संरचनालाई थप व्यवस्थित बनाउन आवश्यक सुझाव र निर्देशन समेत दिएको बताइएको छ। शान्त र आध्यात्मिक वातावरणमा निर्माण भइरहेको शिवदर्शन राजयोग प्रशिक्षण केन्द्र पूर्ण रूपमा सञ्चालनमा आएपछि पूर्वी नेपालमा योग, ध्यान, राजयोग प्रशिक्षण र आध्यात्मिक गतिविधिको महत्वपूर्ण केन्द्र बन्ने अपेक्षा गरिएको छ।